ल हेलो हेलो, आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10B को question number 15। Given the demand function P is equal to 20 minus Q and the total function cost function C is equal to Q square plus 8Q plus 2, determine the optimal output Q, price P and total profit under profit maximization. यो क्वेसन डिल गर्नलाई हामीसँग डेरिभेटिभको फर्मुला छ, स्टेसनरी पोइन्टको कन्डिसन छ, म्याक्सिमा र मिनिमाको कन्डिसन छ, अनि म्याक्सिमा र मिनिमा फाइन्ड गर्नलाई स्टेसनरी पोइन्टलाई लगेर एफएक्समा राख्ने भन्ने कुरा छँदैछ। अब यो क्वेसनलाई कसरी गर्ने त भन्दाखेरि हामीलाई पी दिएको छ अनि सी दिएको छ, तर हामीलाई म्याक्सिमाइज गर्नुपर्ने के छ भन्दाखेरि प्रफिट छ। यदि प्रफिटलाई म्याक्सिमाइज गर्नुपर्ने हो भने हामीलाई प्रफिट फङ्सन चाहिन्छ। अब प्रफिट फङ्सन त यहाँ गिभन छैन, भनेपछि प्रफिट फङ्सन भनेको के रहेछ are minus C, तर हामीलाई त आर पनि गिभन छैन, भनेपछि हामीलाई फेरि आर पनि क्यालकुलेट गर्नु पर्यो। भने आर क्यालकुलेट गर्ने भनेको पी टाइम्स क्यू। सो पहिला गिभन हामीलाई छ पी र सी भनेको प्राइस र अथवा डिमान्ड र कस्टको फङ्सन गिभन छ। अब हामीलाई प्रफिट क्यालकुलेट गर्नुभन्दा अगाडि क्यालकुलेट गर्नुपर्ने रहेछ रेभेन्यू। सो रेभेन्यू भनेको रहेछ पी टाइम्स क्यू। यदि रेभेन्यू भनेको पी टाइम्स क्यू हो भने पी त हामीसँग 20 माइनस क्यू छँदैछ, टाइम्स क्यू भयो। यो भनेको 20 Q minus Q square भइहाल्यो ब्राकेट ओपन गर्दाखेरि। रेभेन्यू फङ्सन आइसकेपछि अब हामीलाई बल्ल केमा जानु मिल्यो, प्रफिट फङ्सनमा जानु मिल्यो। प्रफिट फङ्सन भनेको are minus C. त्यस्तो हो भने हामीसँग आरको भ्यालु पनि गिभन छ, 20 Q minus Q square र सीको भ्यालु पनि गिभन छ Q square plus 8 Q plus 2। यसलाई ब्राकेट ओपन गरेर सिम्प्लिफाई गर्ने भने हामीलाई आउँछ माइनस क्यू स्क्वायर र माइनस क्यू स्क्वायरले गर्दा minus 2 Q square minus minus add भएर 20 क्यू माइनस 8 क्यू भनेको 12 क्यू आउने भयो, अनि माइनस प्लस माइनसको माइनस 2 त छँदैछ। अब प्रफिट फङ्सन आइसकेपछि चाहिँ अब हामीलाई जे म्याक्सिमाइज गर्नुपर्ने हो त्यो फङ्सन आइसकेपछि हामी स्टेप 1, स्टेप 2, स्टेप 3तिर जान्छौँ। स्टेप 1 भनेको फर्स्ट डेरिभेटिभ निकाल्ने हो। फर्स्ट डेरिभेटिभ पाइ क्यूको फर्स्ट डेरिभेटिभ भनेको पाइ ड्यास क्यू, त्यो निकाल्ने तरिका भनेको d by dq of pi Q हो। यदि त्यस्तो हो भने अहिले हामीलाई पाइ क्यू त भर्खर यहाँ क्यालकुलेट गरेका छौँ नि, भनेपछि हामीले पाइ क्यू चाहिँ के गर्नु मिल्यो त भन्दाखेरि पाइ क्यू भनेको minus 2 Q square plus 12 Q minus 2। अब हामीलाई यसलाई डेरिभेटिभ गर्नु पऱ्यो भने डेरिभेटिभ गर्नु त अब हामीलाई आउँछ, सिम्पल छ। सो माइनसको माइनस 2 टाइम्स 2 भनेको 4 क्यू अनि 2 भन्दा एक कम पावरमा 1, तर पावरमा 1 लेखिराख्नु पर्दैन। यदि क्यूको पावर के पनि छैन भने क्यूको डेरिभेटिभ 1 हुन्छ, 12 टाइम्स 1 भनेको 12। अब 2मा क्यूवाला टर्म छैन भने 2 भनेको कन्सटेन्ट भयो, कन्सटेन्टको डेरिभेटिभ 0, सो माइनस 0 लेखिराख्नु परेन। सो यसको डेरिभेटिभ माइनस 4 क्यू प्लस 12। अब फर्स्ट डेरिभेटिभ आइसकेपछि अब हामीलाई सेकेन्ड स्टेपमा जानु पऱ्यो। सेकेन्ड स्टेप भनेको स्टेसनरी पोइन्ट क्यालकुलेट गर्ने। स्टेसनरी पोइन्ट क्यालकुलेट गर्ने भनेको first derivative is equal to 0 वाला कन्डिसन युज गर्ने। फर्स्ट डेरिभेटिभ त भर्खर माइनस 4 क्यू प्लस 12 गरेको छ। यदि त्यस्तो हो भने अब यसलाई सल्भ गर्ने भने माइनस 4 क्यू यता चाहिँ प्लस 4 क्यू र 4 यता आउँदा डिभाइडमा जान्छ, 12 डिभाइड बाई 4 भने कति आउँछ त 3। सो क्यूको भ्यालु कति आयो 3। स्टेसनरी पोइन्ट आयो भनेपछि स्टेप 2 पनि सक्यो। अब स्टेप 3मा जानु पऱ्यो। स्टेप 3 भनेको सेकेन्ड डेरिभेटिभ निकाल्ने हो। सेकेन्ड डेरिभेटिभ के को त भन्दाखेरि फर्स्ट डेरिभेटिभ जेको निकालेको त्यसकै भनेको पाइ ड्यास क्यूको होइन, फर्स्ट डेरिभेटिभ भने सेकेन्ड डेरिभेटिभ भनेको पाइ डबल ड्यास क्यू भनेको d by dq of pi dash Q. So same formula use गर्ने हो, जस्ट पाइ क्यूको डी बाई डिक्यू गर्ने पाइ ड्यास क्यू, फेरि पाइ ड्यास क्यूको पनि डी बाई डिक्यू गर्ने पाइ डबल ड्यास क्यू। यदि त्यस्तो हो भने अब पाइ ड्यास क्यू त अघि भर्खर क्यालकुलेट गरेको छ माइनस 4 क्यू प्लस 12 रहेछ। अब यो भ्याल्यु राखिसकेपछि अब डेरिभेटिभ गर्ने मात्रै हो। अब यसको डेरिभेटिभ पनि सिम्पल भयो, क्यूको पावर के पनि छैन भने यो क्यूको डेरिभेटिभ 1 हुन्छ। सो माइनस 4 टाइम 1 भनेको 4, अनि 12मा क्यूवाला टर्म छैन भने यो 12 भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ। सो प्लस 0 लेखिराख्नु परेन, यसको डेरिभेटिभ भनेको माइनस 4। अब सेकेन्ड डेरिभेटिभ पनि आयो भने चाहिँ थर्ड स्टेप सक्यो। अब फोर्थ स्टेपमा जाउँ। हाम्रो फोर्थ स्टेप भनेको चेक गर्ने हो। चेक गर्ने भनेको म्याक्सिमम हो कि मिनिमम भनेर चेक गर्ने। चेक चाहिँ कसरी गर्ने त भन्दाखेरि यो जुन स्टेसनरी पोइन्ट आएको छ हामीलाई सेकेन्ड स्टेपमा, यो स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्ने त भन्दाखेरि सेकेन्ड डेरिभेटिभमा। तर अहिले सेकेन्ड डेरिभेटिभमा क्यूको भ्यालु राख्ने ठाउँ नै छैन, माइनस 4 छ भने माइनस 4मै छोडिदिने। नेगेटिभ आउने बित्तिकै नेगेटिभ भनेको त लेस देन 0 हो। इफ यो लेस देन 0 हो भने हामीलाई यो के को कन्डिसन भयो त भन्दाखेरि यो भयो हामीलाई since सेकेन्ड डेरिभेटिभ चाहिँ हामीलाई लेस देन 0 छ भने यो चाहिँ म्याक्सिमाको कन्डिसन भयो। भन्नुको मिनिङ चाहिँ प्रफिट है, यो पाइ भने प्रफिट म्याक्सिमम हुन्छ, प्रफिट म्याक्सिमम कहाँ हुन्छ? क्यू is equal to 3 मा। अब हामीलाई तिनवटा कुरा सोधेको छ, क्यू, पी र टोटल प्रफिट चाहिँ म्याक्सिमम प्रफिटमा के हुन्छ भनेको छ है। सो क्यू त कति हुने रहेछ? 3 हुने रहेछ। म्याक्सिमम प्रफिटमा क्यू कति भयो? 3 भयो, त्यो सकिहाल्यो। अब हामीलाई निकाल्नु पर्यो पी र टोटल प्रफिट। यदि पी र टोटल प्रफिट निकाल्नु पर्ने हो भने पीको त हामीसँग फङ्सन गिभन छ यहाँ अलरेडी, भने पीको फङ्सन चाहिँ 20 माइनस क्यू छ भने क्यू भनेको त म्याक्सिमम प्रफिटमा कति थियो? 3। यदि म्याक्सिमम प्रफिट हुँदाखेरि क्यू चाहिँ 3 हुन्छ भने पी भनेको चाहिँ कति हुनु पर्यो त? 20 माइनस 3 नै हुनु पर्यो। सो 20 माइनस 3 भनेको त 17 भइहाल्यो। सो म्याक्सिमम प्रफिटमा क्यू चाहिँ 3 हुने रहेछ र प्राइस पी चाहिँ 17 हुने रहेछ। अब हामीलाई म्याक्सिमम प्रफिटमा टोटल प्रफिट पनि निकाल्नु भनेको छ भने अब टोटल प्रफिटको लागि चाहिँ अघि भर्खर हामीले फङ्सन निकालेको थियौँ, प्रफिट फङ्सन। सो त्यो प्रफिट फङ्सनमा लगेर के राख्ने त भन्दाखेरि क्यूको भ्यालु राख्ने। अब अघि हामीले निकालेको फङ्सन प्रफिट फङ्सन चाहिँ के थियो भने -2 Q square plus 12 Q minus 2 थियो। अब -2 क्यू स्क्वायर भने क्यू भनेको त अहिले 3 रहेछ, प्लस 12 क्यू भनेको फेरि क्यू भनेको 3 रहेछ, माइनस 2। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने फाइनल्ली चाहिँ पाई क्यू भनेको प्रफिट चाहिँ कति आउँछ? 16। सो हामीलाई म्याक्सिमम प्रफिट, टोटल प्रफिट होइन, अन्डर प्रफिट म्याक्सिमाइजेसन चाहिँ कति हुने रहेछ त? 16। सो क्वान्टिटी हुने रहेछ हामीलाई 3, 3मा चाहिँ प्रफिट म्याक्सिमम हुने रहेछ। प्राइस हुने रहेछ 17, 17 प्राइस हुँदाखेरि चाहिँ प्रफिट म्याक्सिमम हुने रहेछ र टोटल प्रफिट चाहिँ कति हुने रहेछ त? 16 हुने रहेछ भन्ने। सो यति हो है त।